यो प्रहरीले यति मैले त्यही प्रहरीलाई बजाउन पाएँ, मलाई बजाउँदाखेरि पनि चित्त बुझ्दैन।
अर्को खुट्टामा।
अब अरू ठाउँको चाहिँ म देखाउन सक्दिनँ। एउटा सिटमा राखेर दुईवटा चेपेर म आफै सुतेर दुइटै बच्चा समाउन नै मैले सकेन। त्यहाँ अब नर्सहरूले पनि कति घन्टा समाउने, दुईवटा बच्चा तितर बितर भयो, बरु घरमा जस्तो हुन्छ अब घरमै रेस्ट गर्छु भनेर आएको भनौँ न।
तपाईँलाई
चोट लागेको छ, मेडिकल रिपोर्ट मसँग यहाँ तयारका साथ राखेको छु। कानुनी कटघरा के प्रहरीले फुली र ड्रेस लायो भन्दैमा कुट्न पाउने? कसले अनुमति दियो उहाँलाई? एउटा सिटमा राखेर दुईवटा चेपेर म आफै सुतेर दुइटै बच्चा समाउन नै मैले सकेन। त्यहाँ अब नर्सहरूले पनि कति घन्टा समाउने, दुईवटा बच्चा तितर बितर भयो, बरु घरमा जस्तो हुन्छ अब घरमै रेस्ट गर्छु भनेर आएको भनौँ न।
तपाईँलाई
पनि ल्याएको छु। उहाँको चुरै काटेर चुरैले इन्सपेक्टर साहबले नै आफैले जहाँ कि अश्लील ठाउँमा समात्यो भने चाहिँ त्यो महिलालाई लगेर गाडीमा हाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यति साह्रो हुन्छ नि, त्यस्तो लुकाएर लुक्ने कुरा होइन त्यो त। प्रहरीले छेकेर उहाँलाई जननाथ दाई हुनुहुन्थ्यो, उहाँले लगेर राति मलाई लगेर 9 बजे लगेको क्या। म घर आएर सुतिसकेको थिएँ, सकिनँ म हनन्ती त्यही भएर मैले चाहिँ काम गर्नुभन्दा अगाडि पछाडि हात राखेर पढ, अगाडि हात राखेर हतार साइन नगर, 10 चोटि पढेर मात्र साइन गर्न हात अगाडि निकाल समेत भन्ने मान्छे मै हो। पीडित महिलाले यति झुकाइन्छ, यति पीडा दिएको छ, त्यो कुरा मलाई थाहा छ नि प्रहरीले कस्तो गर्छ भनेर। तर जब कि उसले आफ्नो रिस्क कन्ट्रोल गर्न सक्दैन, के उसको म श्रीमती हो, उसले स्वास्नी कुटे जस्तै लात्ते भगुन्डा हानेर मलाई लखेटेको छ, पिटेको छ, लचर पचर गरेको छ। म मात्र नभएर मेरो छोरा 10 महिनाको समेतले भाटा बेचिरहेको छ। यो कसले जिम्मेवार छ? मेरो छोराले पिटेको खाएको कसले जिम्मेवार दिन्छ? म त सहन्छु, म अन्यायमा परेको मान्छे 3.5 वर्ष मुद्दा लड्दासम्म मैले कति पीडा सहेँ, तर प्रहरीको 8 भाटा मैले सहेको छु, अझै सहन्छु। धान्छ भने गोली मैले गल्ती गरेको रहेछ र प्रहरीमाथि मैले केही तलमाथि गल्ती गरेर मेरो विक पोइन्ट रहेछ भने हान छातीमा गोली, म गोली थाप्न तयार छु। तर प्रहरीले बिना रिजन मलाई लट्ठी प्रहार गर्न पाउँदैन। यो के आन्दोलन गरेको थिएँ मैले त्यहाँ गएर, मान्छे कुटेको थिएँ, त्यहाँ कुनै अपराध गरेको थिएँ। यत्रो काठमाडौँमा अपराधी झन् समाउन जाँदैनन्, के हामी त्यहाँ त्यतिखेर अपराधी थियौँ? अपराधी थियौँ हामी। घटना घट्दाखेरि मान्छे 1 घन्टामा प्रहरी आइपुग्दैन, त्यहाँ 3 मिनटमा कसरी प्रहरी आइपुग्यो? मलाई यसको एन्सर चाहियो क्या। हामी त्यो अपराधी हिसाबले गएको पनि छैनौँ।
के भन्नुहुन्छ, प्रहरीले हेम खत्रीसँग केही भनौँ न घुसपेट गरेका छन्, खाएका छन् जस्तो लाग्छ तपाईँलाई?
अब त्यो एउटा बिचको मान्छेसँग कनेक्सन भएर उहाँले त्यति धेरै सपोर्ट किन गर्नुभयो? भित्र उहाँ एउटा अन्याय गर्ने, हिंसा गर्ने श्रीमतीले अन्याय गरेर लुकेर बस्दाखेरि त्यो प्रहरीले त्यो अन्याय हिंसा गर्ने हेम खत्रीज्यूलाई चाहिँ बाहिर ननिकाल्ने, तर हामीलाई चाहिँ ढोका थुनेर कम्पाउन्डभरि के अरे पुरै पत्रकारलाई बाहिर निकालेर चाहिँ के यसरी कुट्न पाइन्छ खोरखोर पारेर? के हामी गाई भैँसी हो त्यसरी कुट्नलाई? के प्रहरीलाई त्यही ट्रेनिङ गर्दा सिकाएको छ? लट्ठी उहाँको हतियार हो, प्रहरीलाई लट्ठी बोक्न सिकाइएको छ, दिएको, तर उहाँको सबक म सिकाउँछु। अब प्रहरीलाई कुट्न कसरी, अन्याय न केही गल्ती नगर्ने मान्छेलाई त्यसरी पिट्न पाइन्छ? म सिकाउँछु। उहाँ प्रहरीसँग म फेस टु फेस कुरा गर्न चाहन्छु। गृहमन्त्रीज्यू, तपाईँले मलाई त्यो प्रहरीसँग राखेर मलाई देखाउनुहोस् र म शरीर खोलेर देखाउँछु त्यो प्रहरीलाई। त्यति नै भाटा हान्दाखेरि पनि म माफी दिन सक्दिनँ। मेरो ज्यान यति रगतम्य भएको छ, त्यो आज म त्यहाँ गएर देखाउँछु, जहाँ अनुसन्धान हुन्छ त्यहाँ गएर म स्पष्टीकरण मलाई चाहिन्छ। मेरो आज यो हालत भएको छ नि, दुईवटा हड्डीमा मेरो चोट लागेको छ, मेडिकल रिपोर्ट मसँग यहाँ तयारका साथ राखेको छु। कानुनी कटघरा के प्रहरीले फुली र ड्रेस लायो भन्दैमा कुट्न पाउने? कसले अनुमति दियो उहाँलाई मलाई कुट भनेर? कुट्नुभन्दा अगाडि मैले त्यो प्रहरीलाई के गरेको छु यसको जवाफ मलाई तुरन्त चाहिन्छ। म 2 दिनभन्दा पनि कुट्न सक्दिनँ, किनकि मेरा ढाड कम्मर केही चलाउन सक्दिनँ। मसँग पैसा नभएर म हस्पिटल एक रात पनि बेसी नबस्ने मान्छे हो। म कसैको सित्तैमा खाएर लुटेर हिँड्ने केटी होइन क्या। मैले त्यति धेरै पीडा सहेको छु। आज मैले मेरो 2 बच्चा बोक्न सकेको छुइनँ, मैले खेताला लाउनु परेको छ। हेर्नुहोस्, मैले उठेर बालबच्चा यो घरमा कोही छैन, पानी छैन, बत्ती छैन, जस कोठा छ एउटा खाटमा बसिरहेको छु। मैले औषधि खाइरहेको छु। मलाई यति धेरै मेडिकलबाट हस्पिटलबाट उपचारको लागि मेरो यदि मलाई केही नभएको भए यो औषधि मलाई खान पनि दिन्थेनन् होला होइन। र दुईवटा सिरिन्ज पनि हानिएको छ होइन। यति दुखेको छ, यति दुखेको छ। मसँग मेरो मेडिकल।
रिपोर्ट मैले जब देखाउँछु नि गृहमन्त्रीज्यूलाई, त्यसपछि भन्नुहुनेछ उहाँले कति चोट छ र कति सुम्ला छ, कति निलदाम छ भन्ने कुरा। त्यो शरीर त म अब कहाँ देखाउनु पर्छ राष्ट्रपतिज्यूलाई? म महिला हो, राष्ट्रपतिज्यूलाई मेरो शरीर खोलेर देखाउने छु जा।
हेमाजी, जस्तै निवेदनमा जुन प्रहरीलाई तपाईँलाई पिट्ने प्रहरी हुनुहुन्थ्यो उहाँलाई 3 जनाले निवेदन दिनुभएको, उजुरी गर्नुभएको छ भन्ने कुरा पनि आएको छ।
हजुर
त्यो उजुरी तपाईँले पनि गर्नुभएको कि अन्य व्यक्ति, तपाईँहरूभन्दा बाहेक अन्य व्यक्तिले गर्नुभएको?
हजुर, म त के भाइ बिहान 5:30 बजे दुईवटा नानी चेपेर बोक्न नसकी आफ्नो सास फेर्न सक्दिनँ, छाती यति चर्केको छ मलाई पिटेर बजारेर लछरपछर गरेकोले, त्यो भएर मैले नानी बोक्न सकिनँ। मैले कहीँ गएर उजुरी त के आज मलाई तारिकमा आउनु, भोलि केही साधारण साइन मात्र गर्नुपर्छ, उपस्थित हुनुहोस् भनेर भनेको थियो। त्यो उपस्थित त हुन जान सकेको छुइनँ। मैले निवेदन दिन कसरी जान सक्छु?
जुन तपाईँको निलडाम हामीलाई पनि देखाइदिनुहोस् न।
निवेदन दिन समेत जान सकेको छुइनँ। हो
तपाईँसँग जुन जति निलडाम भएको छ, जुन जुन ठाउँमा देखाउन मिल्ने ठाउँमा तपाईँसँग जति निलडाम भएको छ त्यो देखाइदिनु भयो भने अवश्य पनि
हजुर,
अघि नै खोल्नु
एउटा
अघि नै
पर्थ्यो कि
तपाईँको पनि न्यायको एउटा पक्ष अवश्य पनि उत्रिसकेका छन्, सामाजिक सञ्जालमा भाइरल
खोल्नु पर्ने,
ऊ छ त्यहाँ ट्राउजर छ भने त्यहीँ गएर खोल्नु पर्ने।
भइरहेका छन्। निलडाम चाहिँ देखाइदिनुहोस् न।
देखाउनेसम्म मिल्ने ठाउँको म देखाइदिन्छु होइन। प्रहरीले मलाई कसरी पिट्नु भएको छ भन्ने कुरा त फुटेजले पनि देख्छ र त्यो फुटेजमा भन्दा रियालिटीमा कति कुट्नु भएको छ भन्ने कुरा मसँग यहाँ प्रष्ट छ है। यो प्रहरीले यति नै मैले त्यही प्रहरीलाई बजाउन पाएँ, मलाई बजाउँदाखेरि पनि चित्त बुझ्दैन।
अर्को खुट्टामा।
Oh my God.
अब अरू ठाउँको चाहिँ म देखाउन सक्दिनँ, म देखाउन सक्ने अवस्थामा पनि छैन र मेरो यो कम्मरदेखि उँधो चलाउन सक्दिनँ र यो पछाडि देख्ने चाहिँ देखाउन मिल्दैन, यो ब्याक साइडमा त अब कसरी देखाउने होइन।
पछाडि सबै ठाउँमा यस्तै निलडाम छैन त?
अनि यो दुईवटा पातामा चाहिँ अलिक गाह्रो भएको छ।
तपाईँलाई यति धेरै चोट लागेको छ, छोरोलाई चाहिँ केही भएको छ कि छैन? छोरोसँगै हुनुहुन्थ्यो साथमा,
छोराको यो पातामा ड्याम्मै हानेको थियो अनि हातले पनि धकेलेको थियो, त्यो लट्ठीको टुप्पाले लागेको छ, टुप्पाले भन्दा पनि लट्ठीले लागेको छ छोरालाई।
उहाँलाई चाहिँ कस्तो छ अहिले?
अहिले अब उसको त के पैसै थिएन, म बच्चा मलाई मात्र इमर्जेन्सी भर्ना गरिदिनु भयो होइन। त्यस कारणले चाहिँ पुण्यजी हुनुहुन्थ्यो, नरनाथ दाई हुनुहुन्थ्यो, उहाँले लगेर राति मलाई लगेर 9 बजे लगेको क्या। म घर आएर सुतिसकेको थिएँ, सकिनँ म, हनन्ती ज्वरो आयो, म उठ्नै सकिनँ, आफ्नो बच्चा अठ्याउनै सकेन। नसकेपछि मैले पुण्य गौतमजीलाई चाहिँ राति नै बोलाएर चाहिँ मलाई हस्पिटल भर्ना गरिदिनुहोस् भनेर भनेपछि चाहिँ कसैसँगै पैसा नभएको कारणले अभावले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई चाहिँ लोकनाथ टन्डन भनेर ग्रिन सिटी हस्पिटलको तपाईँले नै नम्बर दिनुभएको थियो, मैले तपाईँलाई मागेको थिएँ, त्यही भएर त्यहाँ गएर हामीले क्रेडिटमा उपचार गरेका छौँ।
जस अहिले चाहिँ ठिकै छ तपाईँलाई अवस्था?
हजुर, अहिले अवस्था ठिकै छ भन्नु पर्यो। ठिकै त के, जति तातोमा दुखेन, अहिले सेलाइरहेछ, दुखिरहेछ।
फेरि पनि अब भनौँ न तपाईँलाई अस्पताल भर्ना गर्नुपर्ने अवस्था छ कि छैन?
अब भर्ना गर्नुपर्ने अवस्था हुँदाखेरि म जान सक्ने अवस्थामा छैन।
होइन, उपचार पैसाको अभावले तपाईँ अस्पताल नबस्नु भयो अथवा तपाईँको डिस्चार्ज गरिएको खास के हो?
होइन, डिस्चार्ज चाहिँ म आफैले गरेको। मेरो बच्चा एउटा सिटमा राखेर दुईवटा चेपेर म आफै सुतेर दुइटै बच्चा समाउन नै मैले सकिनँ। त्यहाँ अब नर्सहरूले पनि कति घन्टा समाउने, दुईवटा बच्चा तितर बितर भयो, बरु घरमा जस्तो हुन्छ अब घरमै रेस्ट गर्छु भनेर आएको भनौँ न।
तपाईँलाई भैँसेपाटी प्रहरीले पनि 2 दिनसम्म आउनु भन्ने कुराहरू गर्नुभएको थियो अरे, खास के भन्नुभएको छ उहाँ प्रहरी प्रशासनले?
हजुर हजुर, उहाँले साधारण यत्तिकै के अरे तारिकमा हाजिर मात्र गर्न आउने हो भनेर भन्नुभयो, तर मलाई किन छोड्नुभयो? अपराधी भनेर समातेर लग्नु भएको हो नि त होइन, किन छोड्नु भएको त? मलाई त थुन्नु पर्थ्यो नि त, मलाई त गल्ती गरेर त लगेको होला नि, उहाँसँग त प्रमाणै भएर त लग्नु भएको होला नि, तर मलाई चाहिँ किन छोड्नुभयो? मैले 5 बज्यो हेरेँ, मलाई के निवेदनै परेर राख्नु भएको हो भन्दाखेरि होइन तपाईँ आज घर जानुहोस्, तपाईँलाई राख्नु मिल्दैन यहाँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई 5 बज्नुभन्दा अगाडि नै 10 मिनट अगाडि नै बोलाएर चाहिँ तपाईँको जिम्मेवारी लिने मान्छे बोलाउनुहोस् अनि तपाईँ जानुहोस् घर भनेर भन्नुभयो। के किन छोड्नुभयो भन्ने कुरा न उहाँले सोध्नुभयो न मैले सोधेँ, किनकि म चाहिँ कहिले हस्पिटल जाउँ, कहिले गएर उपचार गरौँ भन्ने अवस्थामा थिएँ। म एकदमै शिथिल अवस्थामा थिएँ।
त्यति बेला तपाईँहरूलाई घटना भएको स्थलमा महिला प्रहरीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
त्यही भएर एकैजना महिला प्रहरी हुनुहुन्थ्यो। यो म एउटा के कुरा म यहाँ निवेदन गर्न चाहन्छु भने उहाँलाजीलाई पनि कुटपिट भएको छ, उहाँलाई चोट पनि लागेको छ, त्यो फोटो खिचेर मैले पनि ल्याएको छु। उहाँको चुरै काटेर चुरैले इन्सपेक्टर साहबले नै आफैले जहाँ कि अश्लील ठाउँमा समात्यो भने चाहिँ त्यो महिलालाई लगेर गाडीमा हाल्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यति साह्रो हुन्छ नि, त्यस्तो हरकत देखाएर चाहिँ उहाँले चाहिँ गाडीमा हाल्नु भएको छ लछार पछार गरेर पुरै सुताएर, जबकि उहाँको चोट लागेको छ तर उहाँलाई मेडिकल रिपोर्ट गराइदिएन। मलाई उपचार गरेर मेडिकल गर्न लाने भनेर चाहिँ भ्यानमा हालेर चाहिँ सातो बाटोको जेलमा लगेर राखिएको छ। बहिनी यो कुरा बाहिर पब्लिक गरिदिनु होला, म अन्यायमा परेको छु, मैले पिटाइ खाएको छु, मलाई चोट लागेको छ, तर मलाई किन मेडिकल रिपोर्ट गर्न लाने भनेर चाहिँ यसरी के अरे जेलमा चाहिँ राख्नुभयो।
मलाई मेडिकल गरिदिएको छैन भनेर भन्नुभयो। एउटा कुनै पनि कैदीलाई एकरार राख्दा पनि मेडिकल रिपोर्ट गर्नुपर्छ, तर उहाँलाई मेडिकल रिपोर्ट गर्दैन।
के लाग्छ अब मालाजीले न्याय पाउनुहुन्छ?
उहाँलाई न्यायमाला चाहिँ कानुनी रूपमा जानुभयो भने पक्कै न्याय पाउनुहुन्छ। मसँग प्रमाण छ श्रीमान हो भनेर।
उहाँलाई त प्रहरी प्रशासनले पनि दबाउन खोजिएको छ, हेम खत्रीले उहाँले दबाउनको लागि विभिन्न रणनीति गरिराख्नु भएको छ।
के होइन यो के उहाँ आर्मीको एउटा मेजर भयो भन्दैमा उहाँले अपराध गर्दा के अपराधीलाई र उहाँले हिंसा गरेको छ, अन्याय गरेको छ, उहाँलाई के सजाय हुन त? यो त कानुनले सजाय गर्छ नि, प्रहरीले लुकाएर लुक्ने कुरा होइन नि त। यो त प्रहरीले छेकेर उहाँलाई जोगाएर जोगिने कुरा होइन। मालाजी कानुनी रूपमा जानुभयो भने अवश्य न्याय पाउनुहुन्छ, यो मैले देखेको।
उक्त प्रहरीले, तपाईँलाई पिट्ने प्रहरीले तपाईँले भने जस्तो उहाँलाई कारवाही गरेन भने तपाईँ कहाँ जानुहुन्छ? प्रहरी प्रशासनमा त कारवाही हुन उक्त प्रहरीलाई कारवाही हुन सकेन भने अब तपाईँ चाहिँ कहाँ जानुहुन्छ?
मतलब मलाई राज्यलाई, म प्रहरीलाई, म राज्यमा गएर राज्यको ढोका ढकढकाउँछु। यदि भएन भने म राष्ट्रपतिको ढोका अगाडि उहाँले कारबाही नभएसम्म र निलम्बन नभएसम्म म राष्ट्रपतिको ढोकामा गएर चाहिँ नाङ्गै आन्दोलन बस्छु, किनकि मैले कुटे खाएको पीडा त म चुप लागेर बस्न सक्ने अवस्थामा छैन।
हुन्छ हेमा दिदी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।